दर्शकवृन्द नमस्कार। यति बेला हामी स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 11 स्थित रहेको बाहुनथानमा छौँ र हिजो हामीले एउटा भिडियो क्लिप हामीले चाहिँ सामाजिक सञ्जालमा हालेका थियौँ। जुन बाहुनथानको बाटो जुन हाम्रो चाहिँ वालिङबाट तपाईँको भुम्रे हुँदै माथि बाहुन डाँडा यो बाहुनथान जोडिने बाटोको विषयमा चाहिँ हामीले चाहिँ सामाजिक सञ्जालमा एउटा भिडियो हालेका थियौँ र त्यो भिडियोमा हामीले चाहिँ यो बाटो खनिसकेपछि यो बाटो अहिलेसम्म सुचारू किन भएन र यो सुचारू नहुनुको कारण के छ हैन, अब बजेट यहाँ फसाइसकेपछि यो कहिलेसम्म सुचारू हुन्छ, अहिलेसम्म यो वर्षौँ बित्दासम्म पनि अहिलेसम्म यो बाटो साफ हुन सकेन या त सुचारू हुन सकेन भन्ने खालको कुराहरू चाहिँ हामीले त्यहाँ राखेका थियौँ र यस क्षेत्रका जनप्रतिनिधिलाई चाहिँ यहाँ यो बाटोप्रति ध्यान आकर्षण गराइदिनु हुनुहुन्न सम्पूर्ण स्याङ्जा वालिङवासीलाई चाहिँ हामीले चाहिँ विनम्र अनुरोध गर्दछौँ भनेर चाहिँ हामीले हिजो त्यो एउटा भिडियो हालेका थियौँ र त्यही भिडियोलाई आधार मानेर आज हामीसँग यस क्षेत्रका जनप्रतिनिधि वडा नम्बर 9 का वडा अध्यक्ष डन्नु प्रसाद पङ्गेनी, 11 का डन्नु प्रसाद पङ्गेनी र हाम्रो वडा नम्बर 9 का कृष्ण सर होइन, शेरबहादुर श्रेष्ठ उहाँसँग छौँ र यो बाटोको विषयमा थोरै छलफल गर्छौँ।
11 शेरबहादुर
हामी चाहिँ अब डाइरेक्ट हामी चाहिँ विषयवस्तुमा जान चाहन्छौँ। सर नमस्कार।
धन्यवाद। सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। वडा नम्बर 11 को जनप्रतिनिधि अहिले तपाईँको अहिलेको यो चाहिँ यो छलफलमा सहभागीको रूपमा भन्नु पर्यो, किनभने 11 को भने हुन सबैको हो, जनप्रतिनिधिहरूको साझा हो, समग्र वालिङ नगरपालिकाकै जनप्रतिनिधि हो हामी।
हजुर सर, हजुर सर, सबैको हो, हजुर,
र ठिक छ, धन्यवाद। अब यो खास गरी यो राज्य पुनर्संरचना पछाडि चाहिँ को चाहिँ हामी चाहिँ यो जुन जनप्रतिनिधिमूलक संस्थामा आएर काम गर्दैछौँ र यसमा अहिले खास गरी तपाईँहरूले चाहिँ अलिकति यो सञ्चारको प्रयोग गरेर यो बाहुनथानको विषय र त्यो पनि यो अलि यो एउटा पहिरो यो यहाँको त्यो विषयलाई जोडेर तपाईँहरूले चाहिँ सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको रहेछ, त्यो हेऱ्यौँ।
हजुर हजुर हजुर।
हामीले केही कुराहरू।
सर ठ्याक्कै तपाईँलाई चाहिँ हामी एउटा ठाडो प्रश्न गर्न चाहन्छौँ।
हजुर,
यो बाटो अहिलेसम्म किन सुचारू भएन, वर्षौँदेखि यो बाटो किन सुचारू भएन, यो बाटो अब कहिलेसम्म सुचारू हुन्छ या हुँदै हुनुहुन्न, तपाईँले ठाडो प्रश्न।
अब यो कस्तो छ भन्नु होला भने यो सीमा हो, यो चाहिँ जुन चाहिँ पोलहरू छ अघि तपाईँहरूले हेर्नु भएको छ, ए यो काँडे तारहरू छ होइन, काँडे तारहरू यसरी सीमा छ, यो पारी पनि हाम्रो चाहिँ।
हजुर सर, हजुर, त्यसलाई चाहिँ पछि घुमाउँदा हुन्छ सर। हजुर,
अब यसमा यो खास गरी पालिका वालिङ नगरपालिकाको वडा नम्बर 9 र 11 चाहिँ सँगै रहेको सीमा भनौँ, सीमा जोडिएको स्थल हो यो।
सिमानामा पऱ्यो। हजुर, जोडिएको। हजुर हजुर
यताबाट तलबाट न चाहिँ वडा नम्बर 9ले पोहोर साल चाहिँ हामी चाहिँ सबै साथीहरू 9को अध्यक्षज्यूले यसरी बाटो लानु पऱ्यो माथिसम्म भन्नुभयो र अनि उहाँकै इनिसिएसनमा यो तल्लो बाटो खोलियो।
हजुर हजुर,
खोलिसकेपछि त्यहाँ आयो, सीमासम्म आइसकेपछि त्यो बाटो चाहिँ अहिले चाहिँ यो जुन चाहिँ विपद आइलाग्यो, यो मलाई लाग्छ असारको विपदले गर्दा जुन चाहिँ क्षति जहाँ चाहिँ क्षति पुर्याएको छ, सबै वार्डहरूमा क्षति पुर्याइरहेको छ।
असार, हजुर हजुर सर,
खास गरी अब यो भूगोलको हिसाबले पनि कुरा गर्नु पर्यो। भूगोलको हिसाबले वडा नम्बर 9 मा पर्ने बाटो हो त्यो अहिले खोलिएको।
यो ठ्याक्कै यो हाम्रो बाहुनथान वडा नम्बर 11 मा पऱ्यो सर है, बाहुनथान 11 मा पऱ्यो, जुन हाम्रो यो बाहुनथान 11 भूगोलको हिसाबले।
यो बाहुनथान चाहिँ 11मा पर्छ अब भूगोलको हिसाबले। हजुर
हजुर, यो चाहिँ 11 मा पऱ्यो सर।
हजुर,
यो चाहिँ अब कहिलेसम्म हुन्छ त सुचारू, अब कहिलेसम्म गर्न सकिन्छ? अब हामीले अब यहाँ सरसँग पनि थोरै जोड्छौँ, अब यहाँले पनि हाम्रो चाहिँ अब नगरमा यहाँले चाहिँ कुरा राखिसक्नु भएको रहेछ सर, हो?
हस् हजुर, धन्यवाद।
थोरै उता हजुर,
खास गरेर यो चाहिँ हामीले नगरमा राखेको कुराहरू कहिले हो भने 2 महिना आजभन्दा
बोल्नु बोल्नु।
2 महिना 2-3 महिना पहिला पनि एउटा हामीहरूले यहाँबाट सिफारिस मेरो तर्फबाट वडाको तर्फबाट एउटा सिफारिस पठाएका थियौँ। त्यतिखेरको त्यहाँ यहाँ जसले हामीहरूले पठाइसकेपछि यहाँ जसले अलिकति एक्टिभ भएर काम गर्नुभएको साथीहरू हुनुहुन्थ्यो, अहिले बर्खा चलिरहेछ, पानी आइरहेको छ, फेरि त्यसलाई चाहिँ फेरि अहिले सफा गर्दा फेरि भत्किन सक्ने अवस्था आउँछ।
पानी आइरहेको छ। हजुर हजुर
त्यसले गर्दाखेरि एकछिन नगरौँ, यसलाई सफा नगरौँ, केही समयपछि यसलाई सफा गरौँला भन्ने कुराहरू आइसकेपछि हामीहरूले यो कुराहरू थाती राखेको।
हजुर हजुर हजुर,
आज तपाईँहरूले यो कुराहरू यो हिजो तपाईँहरूको यो सामाजिक सञ्जालमा आउनुभन्दा पहिला नै मैले 7 गते नै यो विषयमा यहाँबाट यो सफा गर्नुपर्छ, अब बर्खा हिउँद लाग्यो, हिउँदमा चाहिँ यसलाई चाहिँ सफा गरेर हामीहरूको सबै यसलाई चाहिँ अझै पर्यटकीय हब बनाउनको लागि सबै तर्फबाट पहुँच मार्ग भयो भने यसलाई चाहिँ अझ चल्दो पल्दो तरिकाले अझै हामीहरूले यसलाई माथि उठाउन सकिन्छ भन्ने हिसाबले मैले 7 गते नै यो चाहिँ यसको मैले सिफारिस गराएर मैले नगरमा पठाएको अवस्था छ।
समय सञ्जालमा। हजुर, हिउँदो लाग्यो, यसलाई व्यवस्थापन गर्नु पऱ्यो, माथि उठाउन सकिन्छ।
खास गरेर हाम्रो वडाको हिसाब हेर्ने भने वडामा हामीले सरसफाइको यो दसैँ तिहार हाम्रो चाडबाड लक्षित हामीहरूले सरसफाइ गरेर भ्याइयो र हाम्रो बजेट पनि छैन भन्नु पर्यो है।
हजुर दसैँ तिहार। हजुर हजुर भन्न खोजेको अब सिधा कुरा हामीले बुझ्नु पर्दाखेरि चाहिँ अब यो बाटो सुचारू नभएको चाहिँ बजेट नभएर हो।
हामीहरूले अब खास गरेर बजेट नभएको पनि होइन, बजेट हामीहरूले त्यतिखेरको अवस्थामा हामीहरूले दसैँ तिहारमा पहिला जहाँ जहाँ अलि धेरै बस्तीहरू छ त्यो ठाउँहरूलाई हेर्नु पर्यो।
हजुर हजुर
त्यस पछाडि हामीहरूले यो क्षेत्रलाई हेर्ने भनेर हामीहरूले गर्दाखेरिको अवस्थामा हामीहरूको नगरमा त हामीहरूको हाम्रो मेसिनहरू छ, हामीहरूले सिफारिस पठाएका छौँ।
हजुर
हाकिम साहबले पनि म आएर हेर्छु भनेर आज मात्रै पनि मैले फलोअप गरेको छु, हिजो पनि फलोअप गरेको छु र यहाँ चाहिँ डिपिआई के भन्छ हाम्रो इस्टिमेट सहित मैले पेस गरेको छु। उहाँले के आश्वासन दिनुभएको छ भने म तुरुन्तै यो गर्छु, म 1-2 दिनमा गल्याङतिर हाम्रो मेसिनहरू गएको छ, त्यो आउने बित्तिकै मैले यो गरिदिन्छु भनेर उहाँले आश्वासन दिनुभएको छ।
हजुर
अब हाम्रो 11 वडा अध्यक्षले पनि यो कुराहरू हिजो अस्ति पनि उहाँ कुरा गरिरहनु भएको थियो होइन।
हजुर
हामीहरूको बिचमा बस्दाखेरि यसलाई अझै राम्रो बनाउनको लागि के गर्न सकिन्छ भनेर उहाँले पनि चासो लिइरहेको अवस्था, हामीले पनि त्यो कुराहरू चासो लिइरहेको अवस्थामा यसलाई चाहिँ कसरी हुन्छ छिटोभन्दा छिटो हामीहरूले यो बाटो सफा गर्नलाई हामीहरू एकदमै तदारुकता छ।
बाटो साफ गर्छौँ, बाटो सफा।
अझै मैले पनि यहीँ पनि छ मेरो, तपाईँलाई मैले देखाउन सक्छु, तपाईँले हेर्न सक्नुहुन्छ, अहिले पनि देखाएँ होइन, देखाएँ।
हजुर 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 अघि देखा। हजुर
मैले सिफारिस गरेर पठाएको, हाकिम साहबले तोक लगाउनु भएको छ, हामीहरूले उहाँले इस्टिमेट गरेर इस्टिमेट सहित पेस गरेका छौँ, तुरुन्तै गर्ने भन्ने कुराहरू छ होइन। अब राज्यको सबै प्रक्रियाहरू मिलाउनु पर्छ, सब प्रक्रियाहरू मिलाउँदाखेरि 2-4 दिन लाग्ला, 5-7 दिन लाग्ला, तर हामीहरूले छिट्टै हामीले यो बाटो सफा गरेर गर्छौँ, सुचारू गर्छौँ।
लाग्ला। यसलाई चाहिँ बाटो सफा गरेर यसलाई चाहिँ सुचारू गर्छौँ। र अब धेरैजनाको प्रश्न, धेरैजनाको जिज्ञासा, हिजो मैले त्यो भिडियो हालेँ सामाजिक सञ्जालमा है, र सामाजिक सञ्जालबाट हामीसँग चाहिँ अब जनप्रतिनिधि जोडिनु भयो, आउनुभयो, हामीसँग चाहिँ एउटा चाहिँ बुझ्ने मौका या त हाम्रो चाहिँ यो विस्तृत सबैजनाले खास बाहुनथानको समस्या के रहेछ त होइन। अब धेरैजना यहाँ बाहुनथानमा आउँछन्, धेरै टाढा टाढाबाट पनि यहाँ घुम्न आइरहेका हुन्छन् र सबैजनाको प्रश्न या त जिज्ञासा के थियो भन्दाखेरि चाहिँ यो बाटो खनेर यसरी चाहिँ किन छोडियो होइन, यहाँ चाहिँ अब राजनीतिकरण भयो कि या त अब पार्टीको हिसाबले कुरा गर्नुपर्दाखेरि चाहिँ अब या त पार्टीको कुराले चाहिँ नमिलेर त्यो खालको चाहिँ एउटा चाहिँ लाइक हुन्छ नि एउटा चाहिँ अब त्यो खालको चाहिँ एउटा काम नभएको हो कि सुचारू नभएको हो कि एउटा पार्टीगत हिसाबले त राजनीतिक हिसाबले भन्ने कुराहरू पनि आयो।
हजुर
र अब ठ्याक्कै चाहिँ अब यो बाटो चाहिँ अब तपाईँले यो कुरा चाहिँ अब नगरमा पठाइसक्नु भएको छ भनेपछि यो बाटो चाहिँ खुल्छ।
हजुर, एकदमै। यो तपाईँलाई के जानकारी गराउँछु भने तपाईँको यो हाम्रो सामाजिक सञ्जाल प्रयोग गरिरहनु भएको छ, यस मार्फत तपाईँलाई के जानकारी गराउँछु भन्दा यो हाम्रो यही हिउँदमा यो चैत वैशाखतिर हामीहरूले यो चाहिँ यहाँसम्म हाम्रो साँझसम्म ल्याएर छोडेको होइन।
हजुर ल्याएर अनि फेरि हामीले जुन यो खाल्टो खने। हजुर
यो तपाईँलाई म जानकारी गराउँछु। अनि यो साँझसम्म आइसकेपछि हामीहरूको त्यो बर्खामा पनि साह्रै बिगारेको थिएन। जब एकदम अविरल वर्षा यो हाम्रो नगरलाई मात्र होइन देशैलाई नै एकदमै क्षतविक्षत बनाउने गरेर यो चाहिँ हाम्रो बर्खा यो पानी आयो, बाढी पहिरो आयो, त्यसपछि बिग्रेको।
हजुर हजुर हजुर
त्यसपछि त्यो बिग्रिँदाखेरि हामीहरूले जताततै हामीहरूले यो चाहिँ सरसफाइ गर्दा गर्दै पहिला त बस्ती भएको ठाउँमै हेर्नु पर्यो।
हजुर
बस्ती भएको ठाउँपछि त्यसपछि हामीले प्रायोरिटी बाई हामीहरूले सरसफाइ गर्दैछौँ। हामीहरूले तिहारसम्म पनि हामीहरूले मेसिनहरू चलाइरहेको थियौँ, अहिले पनि चलाइरहेछौँ।
हजुर
अस्ति भर्खरै यो हामीहरूको 2-4 दिन पहिला पनि हामीहरू चलाइरहेछौँ, सबैतिर पुऱ्याउनु पर्यो। त्यसरी गर्दा गर्दै हामीहरूले एउटा निवेदन दिएर सिफारिस गराएर पठाएका छौँ।
हजुर
मलाई लाग्छ यो छिट्टै नै खोलिन्छ।
खोलिन्छ, खोलिन्छ जुन कुरा हामीले उठाइएको छ
र तपाईँले जुन कुराहरू भन्नुभएको छ यो हामीहरूले यो राजनीतिक पूर्वाग्रह आग्रह पूर्वाग्रहले यो चाहिँ रोकेको होइन।
रोकेको होइन, होइन
सायद हामीहरूलाई लाग्छ हामीहरूको वडाको अध्यक्षहरू जनप्रतिनिधिको बिचमा यस्तो सुमधुर सम्बन्ध छ, एउटा नङ्ग्रो मासुको सम्बन्ध होइन, नङ्ग्रो मासुको सम्बन्ध छ, यसलाई चाहिँ हामीहरूलाई सायद यतिको मिलेको टिम सायद कहिले पाइँदैन होइन अध्यक्ष हो?
एकदम एकदम होइन, त्यो हुनु पनि पर्यो। यदि एउटा चाहिँ अब सुन, जस्तै अब एउटा पार्टीको हिसाबले या त अब राजनीतिक हिसाबले चाहिँ हामी एउटा अलग अलग भए पनि, तपाईँ एउटा अलगको पार्टी भए पनि, तपाईँ यहाँ तपाईँ अलग पार्टीको, म अलग पार्टीको भए पनि एउटा सामाजिक कार्य र एउटा चाहिँ हाम्रो चाहिँ योजनाको एउटा विकासको लागि चाहिँ मिलेर गर्नु पऱ्यो।
हजुर
अरू बेला त अब के के छ पार्टीको हिसाबले त्यो अब त्यो अलग कुरा छ, त्यो हुन्छ होइन।
यो यस्तो छ।
मैले बुझेअनुसार।
अब यो खास गरी तपाईँले राजनीतिक कुरा, जुन राजनीतिक आग्रह पूर्वाग्रहका कुरा अलिकति दिइरहेका छन्, त्यसमा चाहिँ अब सबैले त्यही अनुसार बुझ्ने भनौँ लेभल पनि हुँदैन।
हजुर
कति साथीहरूले राजनीतिक कारणले यसो भइरहेछ कि अब यो बाटोहरू चाहिँ नि जुन ऱ्यापिडली अलिकति सरसफाइ चाहिँ हुनुपर्ने त्यो भए चाहिँ भन्नुभयो होला। उहाँको समस्या के हो भन्नु होला भने अहिले चाहिँ अहिलेको विपत्ति हामीसँग अहिले तपाईँसँग म जानकारी गराउँछु 800 समथिङ होइन, 867 जति घटनाहरू हामीसँग विपदका घटनाहरू पालिकाभित्र
867
हजुर हजुर हजुर।
आइरहेका छन्। यो यस्तै यस्तै खाले हुने, यी पहिरो गएको छ, कतिको खेत लगेको छ, कतिको तपाईँको गोठ लगेको छ, कतिको बाख्रा
खेल्न छ बाटोघाटो। हजुर।
घर छ।
मरेको छ, कतिको के भएको छ, सारा कुराहरू छन्।
हो हजुर।
हामीले विपदको वार्ता जति गर्न सकिरहेछौँ त्यो गरेर सब अब इच्छा आकाङ्क्षाहरू जनताका धेरै छन्।
हजुर।
त्यो एउटा स्थानीय सरकारसँग सबैभन्दा जनता बढी प्रत्यक्ष ठोकिने पनि स्थानीय सरकारसँग भयो, त्यो कारणले हामीसँग आउनु पनि स्वाभाविक हो।
स्थानीय स्थानीय एकदम एकदम। हजुर।
तर त्यहाँ आउँदै गर्दा पनि हामीले सीमित स्रोत साधनले त्यो जनताका धेरै इच्छाहरू आकाङ्क्षाहरू पुरा गर्नुपर्ने, आवश्यकताहरू पुरा गर्नुपर्ने ठाउँमा छौँ। कतिपय तपाईँको नागरिकहरूलाई हामीले बोलीचालीलाई मात्रै चाहिँ पुरा गर्नुपर्ने हुन्छ, ल नआत्तिनुहोस् फेरि गरौँला भनेर।
हजुर।
हर कोहीको जनप्रतिनिधिको चाहना हुन्छ कि आफ्नो कार्यकालमा राम्रो काम गरेर छोडौँ, बेसी काम गरौँ होइन।
राम्रो।
अब सकेसम्म कम्प्लेन रहित भएर क्या अब यहाँ तपाईँको चाहिँ नि यो हाम्रो त यस्तो गरिदिएन भन्ने नपरिकन आफू चाहिँ लागौँ भन्ने चाहिँ हर कोहीको चाहना हुन्छ।
गर्दैन।
र यो राजनीतिक कारण भनेको मलाई लाग्छ यो अध्यक्षले भन्नुभयो, राजनीति एउटा निश्चित तहमा हुन्छ, एउटा इलेक्सनको समयमा आफ्ना सिद्धान्त बेचेर ल मत माग्ने कुरामा मलाई मतले भन्ने, त्यसपछि निर्वाचित भइसकेपछि हामीले त्यस्तरी नियतमै राजनीतिक नियत राखेर हामीले काम गरेका छैनौँ र हामी गर्न पनि भएन र गरेका पनि छैनौँ, गर्दैनौँ पनि।
एकदम एकदम। गर्नु पनि भएन। हजुर।
अब यो विषय त झन् अब यो किनभने बाहुनथान यो साझा वालिङको अत्यन्तै वालिङको चाहिँ आन्तरिक पर्यटकीय केन्द्रको रूपमा, खास बाह्यभन्दा पनि वालिङको आन्तरिक बाह्य पनि भोलि बन्न सक्ला, यसका एक्सेसहरू पुगेर बाटोघाटो बिजुली सबै कुराहरू चाहिँ अझै राम्रो हुँदै जाँदा, तर अहिलेलाई आन्तरिक पर्यटन प्रवर्धनको लागि महत्त्वपूर्ण केन्द्र हो यो।
साझा वालिङको हाम्रो चाहिँ बाह्यभन्दा आन्तरिक। हजुर। भोलि बन्छ। एकदम महत्त्वपूर्ण केन्द्र ठाउँहरू पनि, जस्तै भालुबाड भयो, अन्य ठाउँहरू छन्, धेरै कुराहरू छन् छन् छन्।
जस्तै अन्य ठाउँहरू पनि छन् पालिकाभित्र, पालिकाभित्रै पनि केही ठाउँहरू छन् र त्यो यो सबैको वालिङ नगरवासीको एउटा भनौँ यो चाहिँ नि घुम्ने फिर्ने रमाउने दुःख सुख बिसाउने केन्द्रको रूपमा विकास गर्न हामीले चाहिरहेछौँ र यसलाई सबैको सदा सहायता पनि जरुर छ, सबैले माया गरिदिनु पनि अनुरोध गर्दछु।
एउटा पर्यटक स्थल।
र हामी संयुक्त रूपमा आज दुइटै वडा अध्यक्ष यहाँ तपाईँहरूले चाहिँ बोलाएर चाहिँ हामीलाई यहाँ चाहिँ यो विषयमा केही कुराकानी राख्न दिनुभयो र म यही मार्फत चाहिँ तपाईँहरूको यो मार्फत के छ भने यसमा खास गरी सबै पर्यटकहरूलाई हामीले चाहिँ हामी हार्दिक स्वागत पनि गर्न चाहन्छौँ र यहाँ आउँदाखेरि सकेसम्म रातको समय नपारेर अलिकति राम्ररी होइन हुन्छ नि त, फोहोरहरूको कुरालाई पनि अलि म्यानेज गरेर गरिदिनु भने हामीलाई अझै राम्रो हुन्थ्यो।
हजुर हजुर। सर म त तपाईँको एउटा कुरा काटेँ होइन, जस्तै अब यो बाहुनथानलाई यो पछिल्लो समय जस्तै यहाँका चाहिँ समस्याहरू के के छन् तपाईँले देखाउनुहुन्छ यहाँका समस्याका, जस्तै बाहुनथानमा जस्तै अब आउने हल्ला गर्ने, अब खाएर चाहिँ अब यताउति फाल्ने गर्ने जस्तो खालको त्यसो
अब यहाँ केही समस्या छैन त्यस्तो। अब यो खास गरी चाहिँ यो लोकतन्त्रले दिएको फाइदा, लोकतन्त्रले के दिएछ भने स्वतन्त्रपूर्वक डुल्ने, घुम्ने, हाँस्ने, नाच्ने, खाने, अब यो अधिकार दिएछ।
दिएको फाइदा। डुल्ने घुम्ने खाने त्यो त
त्यो दिँदा केही साथीहरूले त्यसलाई मिसयुज गर्नुहुन्छ, अब अलिकति दुरुपयोग त भइहाल्छ, जहाँ त यहाँ मात्रै होइन जहाँ तै हुन्छ।
मिसयुज गर्नुभयो। भयो जाने भइहाल्छ।
तर त्यो हुँदाखेरि समस्या के हो भने तपाईँको आउँदा राम्रै आउने, जाँदा लडाइँ भएर जाने होइन, झगडा भएर जाने, समस्या त्यही हो नि त होइन।
जाँदा लडाइँ भएर जाने, अब झगडा भएर जाने, समस्या त्यही हो।
ती खाले कुराहरूले त्यो खाले कुराहरूले अभिभावकहरूलाई पिर पर्छ, त्यहाँको समुदायलाई पिर पर्छ।
त्यो चाहिँ कसैले पनि गर्नु भएन है बाहुनथानमा आएपछि। समुदायले
बाई the way तपाईँको शारीरिक रूपमा चाहिँ दुर्घटित भइयो भने त्यहाँ पनि समस्या हुन्छ, ती खाले समस्याहरू हुन्छ।
अब यहाँभन्दा आज पहिला केही महिना पहिला यहाँ अटो पनि त लड्यो नि त, पल्ट्यो नि त यहाँ, हो त नि।
हजुर, त्यस कारण यी खाले कुराहरूमा अलिकति अब तपाईँहरू पनि सचेत रहिदिनु, सबै साथीहरूलाई सचेत रहन आग्रह गर्दछु।
हजुर।
अब हामीले जे होस् पालिका स्तरबाट बाहुनथानको सुरक्षाको विषयमा पनि अलिकति तपाईँहरूले तपाईँको पेट्रोलिङ गरिदिनु पऱ्यो, अलि बढी रेकी गरिदिनुहोस् भनेर भनिरहेछौँ।
अनि सर के यहाँको एउटा कुरा जस्तै यहाँ लाइटहरूको व्यवस्था के कसो छ यहाँ चाहिँ?
अहिले हामीले चाहिँ यो सोलर प्यानल चाहिँ हजुर फिट गरेका छौँ, बल्छ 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 अहिले त्यो छ।
यो सोलर लगाइएको छ, जस्तै यो राति भएपछि बोल्छ कि अटोमेटिकली बोल्छ? अटोमेटिकली। ए हजुर। अनि यो हाम्रो टोइलेटहरू त पानी त्यहाँ अलि रहन्छ कि है पानी?
अब हामीले यहाँ पानी यस्तो छ, पानी छ, टोइलेट के भएको छ भन्नु होला नि हामीले ठ्याक्कै अब ठ्याक्कै हेरालु राखेर यो ठ्याक्कै सेन्टरमा राखेर यहाँ हेर भनेर हामीले पनि गर्न सकिरहेको छैनौँ कि, किनभने अब हामी आफैले यहाँको आम्दानीको स्रोतबाट उसलाई परिचालित गर्नुपर्ने अवस्था छ होइन।
हजुर हजुर।
आम्दानीको स्रोतको बेसरी न्यून छ। अब उहाँ हामीले पर अलिकति चाहिँ 10-20 रुपियाँ उठाउनु गरेका थियौँ, त्यो साथीहरू पनि अब त्यति अनियमित भइरहेको पाएको छु, मैले नियमित भइरहेको देखिरहेको छैन।
हजुर।
अब समस्या छन्, तर हामीले के गरेका छौँ भने हामी सबै साथीहरूले बाहुनथानलाई चाहिँ यसको प्रवर्धनको लागि पालिका स्तरकै सबै कार्यपालिकामा छलफल गरेर सबै साथीहरू त्यस्तो तयार हुन्छ, यसलाई अझै राम्रो गराउनु र यसको आम्दानी के भन्छ राजस्वको दायरा नि बढाउने र यसलाई राम्रो गराउन के गर्दा राम्रो हुन्छ भने पालिका स्तरबाटै छलफल भइरहेछ।
बढाउने छलफल। हजुर।
त्यो छलफलले अब मलाई लाग्छ छिट्टै यसको चाहिँ एउटा निकास निकाल्छ जस्तो लाग्छ अध्यक्ष होइन, अझ यस बाहुनथानको विषयमा।
हजुर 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 हजुर।
यो पालिका मात्रै होइन, यसलाई चाहिँ हाम्रो प्रदेश स्तरबाटै हेरिरहेको
प्रदेश हजुर हजुर
काम होइन, काम पर्यटन बोर्डबाट अनि चाहिँ नि काम धेरैले सहयोग गर्नुभएको छ यहाँ।
चाहिँ अब तपाईँको पर्यटन बोर्डबाट यो आइरहेको छ।
हजुर
यो चाहिँ प्रदेश स्तरको पर्यटन बोर्डबाट पनि बजेटहरूको विनियोजन भएर यहाँ काम भइरहेको अवस्था छ।
ल
एउटा सबभन्दा ठुलो कुरा भनेको खुसी हुने भनेको भौतिक कुराहरू भन्दा पनि खास नेचुरल भनौँ, अब यो प्राकृतिक खुसी यो सबभन्दा महत्त्वपूर्ण हो।
प्राकृतिक खुसी,
व्यक्ति स्वयं आफूमा खुसी हुन सक्नु अझ खुसी हो के।
अझै खुसी कुरा हो।
व्यक्ति स्वयं आफूमा खुसी भयो भने हर ठाउँमा घुम्दाखेरि पनि खुसी हुन सकिन्छ के अरे।
हजुर
त्यस कारण चाहिँ अब र पनि बाहुनथान चाहिँ यसरी हेर्दा तल वालिङको सारा रूप देखिने, भौतिक रूपमा वालिङ बजार कसरी बसिरहेछ, यो वालिङ बजार कहाँसम्म फैलिएको छ र भोलि फैलिने सम्भावना छ भनेर हेर्न सकिने।
एकदम रूप हो त नि, फैलिएको छ,
बिहानको टाइममा पनि अब मर्निङ वाक गर्नको लागि धेरै राम्रो, तपाईँको लङ टाइम पनि नहुने, ल आधा एक घन्टाको समय अब वालिङदेखि भुम्रेसम्म, मिर्दीसम्म, तिरियासम्मको साथीहरू आउने जाने त्यसले हुन्छ नि त।
आउन सक्, धेरै राम्रो।
एउटा चाहिँ स्वास्थ्यको क्षेत्रमा पनि, नागरिकको स्वास्थ्यमा पनि यसले राम्रै गर्छ नि त, कमसेकम यति हिँड्यो भने त्यो खाले छ।
स्वास्थ्यको क्षेत्रमा पनि एउटा चाहिँ राम्रो, हजुर
यो सबैको सम्पत्ति हो, यसलाई चाहिँ जो संरक्षण गर्ने, प्रवर्धन गर्ने जिम्मा हामीहरूको हो, तपाईँ हामी सबैले लागेर गर्नुपर्छ।
हजुर
सामूहिक कार्य नै, सामूहिकतामै एकता के भन्छ अरे तागत हुन्छ, सबैजना लाग्यो भने बन्छ।
सामूहिक कार्य, हजुर तागत हुन्छ भन्छ। ल आजको विशेष कुराकानी अब यही नै थियो र तपाईँहरू सामु चाहिँ हामीले चाहिँ आजको विशेष कुराकानी तपाईँहरू सामु चाहिँ राखेका छौँ र विशेष हाम्रो चाहिँ आज यो बाटोको थियो र त्यस सँगसँगै अब यो बाहुनथानलाई कसरी व्यवस्थापन गर्ने, भोलि आउने दिनमा चाहिँ यसलाई चाहिँ अझै पर्यटन स्थलको तरिकाले चाहिँ कसरी यसलाई अगाडि बढाउने र यो बाटोको हिसाबमा चाहिँ अब यहाँ चाहिँ हाम्रो चाहिँ अब 9 नम्बरको वडा अध्यक्षले चाहिँ वडा अध्यक्षज्यूले चाहिँ उहाँले चाहिँ अब नगरमा चाहिँ उहाँले चाहिँ कुरा राखिसक्नु भएको छ। अब आउने केही महिनामा बजेट पारेर बजेट
जे होस् हाम्रो साधन हाम्रो भएको बजेट नभए पनि हामीहरूसँग नगरमा भएको साधन स्रोतले यसलाई चाहिँ सरसफाइ गर्ने, यहाँसम्मको पहुँच मार्ग, एउटा पहुँच मार्ग निर्माण गर्नेको लागि हामीहरू लागिरहेको छौँ।
साधन स्रोतले सरसफाइ गर्ने र यो बाटोलाई यहाँसम्म चाहिँ आउन सक्ने चाहिँ एउटा चाहिँ
यसलाई चाहिँ छिट्टै नै हुन्छ, आशा गरौँ छिट्टै नै हुन्छ, होइन अध्यक्षज्यू?
लागिरहेको छ, छिटै नै हुन्छ। ल ल दर्शक, अब यो कुरा चाहिँ ल आज हामी चाहिँ अब यति नै अब यहीँ नै टुङ्गाउन चाहन्छौँ।
त्यही हामी संयुक्त रूपमै त्यो लाग्छ त्यो बाटो।
Thanks for watching everyone.